मौलिकता, चाहे त्यो भाषाको सन्दर्भमा होस्, चाहे संस्कृतिको सन्दर्भमा होस्, चाहे आफ्ना अरू मौलिक कलाकृतिका सन्दर्भमा होस्, त्यो मौलिकतालाई जोगाउनु पर्दछ। त्यसका लागि यो एउटा सांस्कृतिक पर्व जसलाई लिएर एउटा हजारौँ वर्षदेखिबाट मेहनत गरेर पुर्खाहरूले धेरै अनुसन्धानपछि तयार गरिएको एउटा खाद्यान्नको एउटा यो एमोरी हो। हाम्रो मौलिक खानेकुराभित्र पनि त्यस्तो हजारौँ वर्षको परिष्कृत रूप छ। हामीले झट्ट हेर्दाखेरि हाम्रो खानामा केही पनि छैन जस्तो पनि लाग्न सक्छ, तर तपाईँ संसारका धेरै देशहरूमा जानुभयो भने तपाईँको मौलिक खानाभित्र के के छ भनेर भन्दाखेरि अत्यन्त थोरै चिजहरू मात्रै भएको हामी पाउँछौँ धेरै देशमा। तर हाम्रो देशमा आफ्नो मौलिक खानेकुराको कुरा गर्नुहुन्छ भने थुप्रै जात जनजातिहरू भएको हाम्रो देशमा थुप्रै खालका मौलिक खानाका परिकारहरू पनि छन्। तिनीहरूमध्ये खास गरी खानाका परिकारहरूमा अत्यन्त समृद्ध रहेको संस्कृति भनेको नेवारी संस्कृति हो, नेवारीको खानपान हो। त्यो भित्रको एउटा यो एमोरी जो खेतीपाती सकिएर खेतीपाती यो भित्र्याउने बेलामा र अर्को जाडो सुरु हुन लागिरहेको अवस्थामा अब स्वास्थ्यका लागि पनि यस्तो प्रकारको खानेकुरा खाँदाखेरि यो हितकर हुन्छ भनेर भित्र चाकु लगायतका अरू चिजहरू राखेर हिजो पुर्खाहरूले सुरु गरे। हिजो अहिलेको जस्तो मेडिकल साइन्स पनि थिएन, केही भइहाल्यो भने के खाने भन्ने पनि थिएन। हामीले बिहानदेखि बेलुकासम्म र कुन कुन मौसममा के खाने भनेर बनाएका चिजहरूले नि अटोमेटिकली डाक्टरको र अरू मानव स्वास्थ्यका लागि तिनीहरू निर्देशित गर्ने गर्थे। त्यस हिसाबले कहिले असारमा के खाने, साउनमा के खाने, भदौमा के खाने हुँदै बाह्रै महिनामा के के चिजहरू खाने, के चिज खाँदाखेरि हाम्रो स्वास्थ्यलाई सकारात्मक असर पर्दछ भनेर हाम्रा पुर्खाहरूले तयार गरेको विषय हो। यसका अनुसन्धानकर्ताहरूले पनि धेरै कुराहरू भन्नुभएको छ र अहिले यो एमोरीलाई एउटा कम्युनिटीले मात्रै प्रयोग गर्ने खाद्यान्नको रूपमा नभएर यो एमोरी कल्चर बनेको छ। अहिले हाम्रा रेस्टुरेन्टहरूमा पनि एउटा मेनुको एउटा भागमा एमोरी हामी देख्न सक्छौँ र आज एउटा स्टल नै राखेर साथीहरूले, खास गरी महिला साथीहरूले जुन खालको प्रस्तुति गर्नुभएको छ र यहाँ कम्पिटिसन पनि हुँदैछ, कसले सबभन्दा राम्रो तयार गर्नुभएको छ, कसले विधि अनुसार तयार गर्नुभएको छ भन्ने पनि छ। मलाई अहिले पछिल्लो अवधिमा हाम्रा केही सांस्कृतिक पर्वहरूमा कम्पिटिसन हुँदाखेरि त्यसको सकारात्मक प्रभाव परेको अनुभूति हुन्छ। हामीले यस्तै हो भनेर जाँदाखेरि कहिलेकाहीँ हामीले समयलाई पनि नेपालीकरण गरिदिन्छौँ नि, नेपाली टाइम भने जस्तै गरेर हुनुपर्ने एउटा थियो, बनाउँदा बनाउँदै अर्कै बनेको चिजहरू पनि छ। तर कम्पिटिसनमा आउने भनिसकेपछि त्यसका विज्ञहरूले त्यसको रूप र सार सबैमा जे हुनुपर्ने त्यो अनुसारको गुणको भयो कि भएन भनेर मूल्याङ्कन गर्नुहुन्छ। त्यस कारणले गर्दा यदि हामी कसैले भुल भुलैयामा परेर अथवा चलिहाल्छ भन्ने ढङ्गले हेलचक्राइ गरेर हाम्रा यी चिजहरूलाई बिगारेका छौँ भने पनि मूल्याङ्कनकर्ताहरूले त्यसलाई करेक्सन गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसको मौलिक भाव पनि जोगिन सक्छ। तसर्थ मूल्याङ्कनकर्ताहरूले कहिलेकाहीँ हामीले हेर्दाखेरि झलक्क राम्रो भए पनि त्यसको हुनुपर्ने, त्यसको ओरिजिनल कुराहरू, त्यसको कोर भ्यालु यदि भएको छैन भने हाम्रो प्रतियोगितामा उत्तीर्ण नहुन पनि सकौँला। तर म प्रतियोगी साथीहरूलाई के अनुरोध गर्छु भने जो विजेता बन्न सक्नुहुन्न उहाँहरूले के कारणले गर्दा हामी कम भयौँ, हाम्रो कहाँनिर यसको चाहिँ बनाउनु पर्ने कुरामा कहाँ चुक्यौँ भन्ने कुरा मूल्याङ्कन समितिसँग एकचोटि वार्तालाप पनि गरेर जानुभयो भने यसको ओरिजिनालिटीलाई चाहिँ हामी बचाउन पनि सक्छौँ। यो कुरा समेत अनुरोध गर्दै यो एउटा अब मैले अघिल्लो वर्षै भनेको थिएँ, वडा नम्बर 4 यसले अब एमोरी र यसको पर्वलाई चाहिँ स्थापित गरिसकेको छ, जहाँ बसेर अहिले हामी कार्यक्रम गरिरहेका छौँ। 2 दिन अगाडि मात्रै हाम्रो एसियाली विकास ब्याङ्क एडिबीको हेडक्वार्टरबाट मिसन पनि आएको थियो। पोखरामा विभिन्न हाम्रा सस्टेनेबल टुरिज्ममा दिगो पर्यटन विकासका लागि सहयोग पुर्याउने 7.5 अर्बको परियोजनाहरू सुरु भएका छन्। तिनीहरूमध्येको एउटा यो पुरानो बजार रामकृष्ण टोल, गणेश टोललाई हामीले हेरिटेज साइट बनाउने भएर अगाडि बढाएका छौँ। त्यसका लागि बजेट छुट्टिएको छ, विज्ञहरू आएर यसको डिजाइन सुरु गर्नुभएको छ। म अनुरोध गर्छु, हाम्रा पुराना घरहरूलाई हामीले संरक्षण गर्न सकेनौँ भने 14वटा घर थिए, अहिले एउटा यही वर्ष गयो, 13वटामा झऱ्यो होइन। यही हिसाबले छोड्दै जाने भने एकादेशको कथा हुनेछ। तसर्थ तपाईँहरू पनि स्थानीय साथीहरूले पनि यसलाई जोगाउनका लागि सहयोग गर्नुहोस्। महानगरपालिका यहाँको साथमा छ र यो क्षेत्र पहिलो चरणमा सिद्धार्थ चोकदेखि नालाखमुखसम्म, गणेशमानको शालिगसम्मको अवस्थाको लागि हामी अपग्रेडिङ गरेर यही वर्षबाट काम सुरु गर्दैछौँ र 18 महिनामा यो काम सक्ने गरिकन टेन्डरमा लैजाने गरी हाम्रो प्रयत्न भइरहेको छ। अघि पनि अशोक सरले पनि भन्नुभयो, हामीले यही वर्ष यो गणेश गुठीको पनि अगाडिको झ्यालहरू छुट्याउनु, त्यो तलको झ्याल जस्तो छ त्यही झ्याल माथि पनि त्यस्तै झ्याल राख्नका लागि बजेट पनि राखेका छौँ। केही दिनमा हामी त्यसको काम पनि सुरु गर्नेछौँ। अब हामी काम सुरु गर्दै जाँदाखेरि यहाँ केही डिस्टर्ब हुनसक्छ केही समय, त्यसका लागि पनि स्थानीय साथीहरूले साथ सहयोग दिनुहोला। पोखराको सबैभन्दा बहुमूल्य ठाउँ यो बन्दैछ, सबैभन्दा बढी भाडा लाग्ने ठाउँ यो बन्न सक्छ यदि तपाईँले साथ सहयोग दिनुभयो भने। होइन भने अब हामी बिस्तारै यो छोड्दै जाने ठाउँ हो भन्ने हिसाबले छोड्यौँ भने हिजो एक जमानामा सबैभन्दा गुल्जार भएको ठाउँ हो यो, त्यही ठाउँमा फर्काउनका लागि back to culture, back to home, back to history भनेर हामी पुरानो ठाउँमा फर्कौँ। यसका लागि स्थानीय साथीहरूको साथ सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम नेवाः पुचः र वडा नम्बर 4 को कार्यालयले जोइन्टली जसरी गरिरहेको छ, विभिन्न विद्यालयहरू, यो वडाभित्र भएका सङ्घ संस्थाहरूको जुन खालको पार्टिसिपेसन छ, विद्यार्थी भाइबहिनीहरू र अरू कलाकृतिमा लाग्नुभएका, सांस्कृतिक क्षेत्रमा लाग्नुभएका साथीहरूले आफ्नो प्रस्तुति गरिरहनु भएको छ र भरेसम्म पनि यो एमोरीको स्वाद लिने र सँगसँगै अरू सांस्कृतिक गतिविधि पनि गर्ने गरिकन भरे लेट आवरसम्म पनि यो कार्यक्रम चल्ने मैले आयोजक साथीहरूबाट सूचना।